नमस्कार सम्पूर्ण मित्रवर्गहरू, असोजको 2 गते भाद्रपद शुक्ल पक्षको पूर्णिमाको दिन लाग्दैछ यो महाशक्तिशाली चन्द्रग्रहण, जसको प्रभावले विशेष गरेर 8वटा राशिहरूलाई विशेष गरेर सङ्कट निम्ति नै छ भने 4 राशिहरूको लागि भने यो ग्रहण एकदम सफल, फलीभूत र कार्य सफलताहरू अवश्यमेव प्रदान गर्ने योगहरू बन्दैछ। र यी तपाईहरूको पनि यदि यी राशिहरूमा पर्यो भने तपाईले ग्रहण हेर्न हुन्छ या हेर्न हुँदैन भन्ने जस्ता ग्रहणसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरू समेटेको कारणले गर्दा भिडियो एकदम महत्त्वपूर्ण छ। अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला भन्ने अवश्यमेव आशा अनि अपेक्षा हामीले राखेका छौँ भने तपाईँ हेर्दै हुनुहुन्छ अध्यात्म ज्योतिष च्यानलमा प्रसारित कार्यक्रम जुन ग्रहण फल अथवा ग्रहणसँग सम्बन्धित मेषादि द्वादश राशिहरूमा ग्रहणको फल भन्ने प्रस्तुतिहरू हजुरले हेरिरहनु भएको छ। र यो च्यानललाई पनि अवश्यमेव एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला र साथसाथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला। र यो जुन रहेको छ असोजको 2 गते बुधबारको दिन पूर्णिमा तिथिको दिन लाग्न गइरहेको चन्द्रग्रहण भने नेपालबाट यो ग्रहणलाई हामीले भारतबाट भयो, यी जुन एसिया महादेशका जुनवटा 7वटा सारका राष्ट्रहरू छन् यी देश बाहेक अन्य ठाउँहरूबाट पश्चिमी मुलुकहरूमा विशेष गरेर ग्रहणको प्रभाव रहनेछ भने एसिया महादेशसँग संलग्न भइरहेका भारतवर्ष र भरतखण्डसँग जोडिएका यी राष्ट्रहरूमा, यी देशहरूमा भने ग्रहणको न स्पर्श देखिनेछ, न मध्य र न अन्त्य अथवा यसको प्रभाव हामीमाथि कुनै पनि प्रकारको प्रभावहरू रहने छैन। मैले यो कुराहरू सूचित गराइसकेपछि तपाईँ यदि विदेशमा हुनुहुन्छ, America, Australia, Canada, Uganda, Africa, Europe जस्ता तपाईँ यदि युरोप यस्ता पश्चिमी मुलुकहरूमा यदि तपाईँ बसोबास गर्नको लागि जानुभएको छ भने तपाईँले विशेष गरेर जुन रहेको छ असोजको 2 गते भने ग्रहण लाग्नेछ र तपाईहरूका लागि विशेष गरेर ग्रहहरूको पनि फल पनि तपाईमाथि प्रत्यक्ष रूपमा प्रभाव पर्नेछ। त्यसै कारणले गर्दा कुन कुन राशि
त्यो ढिला नगरी तपाईहरूलाई प्रस्तुत गर्नतिर जाउँ। यदि मेष राशि हो भने तपाईको निमित्त ग्रहणलाई नहेर्नुहोला अथवा ग्रहणकालको समयमा भोजन आदि इत्यादि कार्यहरू नगर्नुहोला, तपाईको लागि क्षति हुनेछ। ग्रहणलाई यदि हेर्नुभयो भने अथवा त्यो दिन चन्द्रमालाई तपाईले दर्शन गर्नुभयो भने क्षति हुनेछ। शरीरमा होस्, धनको होस् अथवा शारीरिक क्षति होस्, जे जस्तो कार्यहरूमा पनि क्षति प्राप्त हुनेछ। वृष राशि भएका व्यक्तिहरूको लागि भने अत्यन्त राम्रो, अत्यन्त शुभ फलहरू प्राप्ति गर्ने योगहरू बनेको छ, जुन रहेको छ श्री प्राप्ति अथवा श्री भनेको लक्ष्मी हो, श्री भनेको सुख हो, श्री भनेको वैभव हो, श्री भनेको आनन्द हो, श्री भनेको मन प्रसन्न हुने हो जस्ता विविध कुराहरू भने वृष राशि
व्यक्तिहरूलाई अवश्यमेव रहनेछन् भने जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त व्यथा, शरीरहरूमा रोग कष्टहरू निम्तिने स्थिति पनि रहेको छ। त्यसै कारणले गर्दा मिथुन राशि भएका व्यक्तिहरूले पनि विशेष सावधानी भने अवश्यमेव अपनाउनु पर्नेछ। जुन रहेको छ कर्कट राशि, कर्कट राशि भएका व्यक्तिहरूलाई भने चिन्ता बढेर जानेछ, रोग बढेर जानेछ, शोक बढेर जानेछ। त्यसै कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई पनि ग्रहले भने शुभ फल प्रदान गरेको छैन। विचार गरौँ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले पनि जीवनहरूमा सौख्यम, सुख, आनन्द प्रदान गर्ने योगहरू पनि बनेको छ। चन्द्रदेवको विशेष कृपा भने सिंह राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव रहनेछ। सौख्यम, सुख, आनन्द प्रदान गर्ने योगहरू पनि अवश्यमेव बनेको छ। अब विचार गरौँ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको निमित्त शारीरिक पीडा पनि रहनेछ। स्त्री पीडा अथवा स्त्रीहरूबाट पनि पीडा, स्त्री जातिहरूबाट पीडा अथवा आफ्नो अर्ध अङ्गिनी, आफ्नो जीवन सङ्गिनीलाई पनि केही न केही विशेष पीडा र हानि अवश्यमेव हुन्छ भनिएको छ। त्यसै कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूले पनि केही सावधानी भने अवश्यमेव अपनाउनु पर्ने हो। अब विचार गरौँ तुला राशि। तुला राशि भएका व्यक्तिहरूको निमित्त भने जीवनहरूमा कष्ट प्रदान गर्ने योगहरू अवश्यमेव बनेको छ। शारीरिक कष्ट होस्, मानसिक कष्ट होस्, जो जस्ता कष्टहरू भए तापनि कष्टको सामना अवश्यमेव गर्नुपर्नेछ तुला राशि भएका व्यक्तिले भने। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूले भने मान सम्मानमा हानि हुने योगहरू बनेको छ। जस्ता विविध कुराहरू हानि हुने योगहरू तपाईँको निमित्त हानि हुने योगहरू बनेको छ अथवा माननाश, सम्पत्ति नाश, कष्ट, दुःख दारिद्र्यहरू पनि बढेर जाने योगहरू पनि वृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त बनेको छ भने धनु राशि भएका व्यक्तिहरूको निमित्त सौख्यम सुख प्राप्तिको योगहरू बनेको छ। सुख प्राप्ति गर्ने, आनन्द हुने, मन प्रफुल्लित हुने, मनोकामनाहरू पूर्णता प्राप्ति गर्ने योगहरू पनि बनेको छ। र मकर राशि भएका व्यक्तिहरूको निमित्त पनि जीवनहरूमा लाभ प्राप्ति गर्ने योगहरू बनेको छ। राम्रो योगहरू, अत्यन्त शुभ फलहरू प्रदायक योगहरू अवश्य बनेको छ। ग्रहणको दर्शन गर्नु मकर राशि भएका व्यक्तिले उत्तम मानिनेछ। अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूले को निमित्त भने धन पैसा खर्चहरू भएर जाने योगहरू अवश्य बनेको छ, जसको कारणले गर्दा व्यय हुने, खर्च भएर जाने, शरीरहरूको व्यय अथवा शरीरहरूमा रोगहरू लाग्नु, धनको व्यय, शारीरिक कष्टहरू उत्पन्न भएर समाधानको निमित्त धनलाई खर्च गरेर त्यहाँबाट पनि जुन द्रव्यको अथवा जुन लक्ष्मीको व्यय हुने योगहरू अवश्यमेव बनेको छ। अब अन्तिम पनि यो सबैभन्दा कष्टकर राशि जुन रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूले घात हुन जानेछ अथवा ठुलो सङ्कट तपाईमाथि ननिम्तेला पनि भनेर भन्न सकिँदैन। त्यसै कारणले गर्दा तपाईँले विशेष विशेष गरेर सावधानी पनि अवश्यमेव रहनुपर्नेछ। जुन मैले तपाईँहरूको निमित्त बताएँ, विशेष गरेर 8वटा राशिहरूको निमित्त अशुभ फल प्रदायक र 4वटा राशिहरूको निमित्त विशेष गरेर शुभ फल प्रदायक यो जुन असोजको 2 गते जुन लागेको जुन चन्द्रग्रहण रहेका छन् र यसको प्रभाव भने विशेष गरेर यी राशिहरूमा विशेष गरेर रहेको छ। यदि तपाईँको पनि राशि पर्यो या परेन अवश्यमेव कमेन्ट गर्नुहोला र साथसाथै यो अध्यात्म ज्योतिष च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गर्न नभुल्नुहोला। यो बिन्ती मैले हजुरहरू चढाइसकेपछि यो प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। चन्द्रदेवको कृपा तपाईँको जीवनहरूमा बर्सिराखोस्। राधे राधे।